हेलो, गुड मर्निङ, जोजलपा फ्रेन्ड्स।
सफा गर्नु न।
हिजो अलिक ढिलो सुत्यो,
आज ढिलो उठ्यो।
आज ढिलै उठ्यो, त्यही भएर अब छिटो छिटो ब्रेकफास्ट लिँदै हामी यहाँबाट मोहिनी झरनातिर जाँदैछौँ। बाटोमा अब बोटिङ गर्दै बिस्तारै जानुपर्ने छ आज। कुनै हतार छैन, दिनभरि बाँकी छ, डेस्टिनेसन एउटै मात्रै छ। ल गाडीमा त हिउँ हिउँ जमेछ त, बाबु? ओह ल, ए ल, सेतामै भएछ त। गाडी त पुरै फ्रिज भएछ। गाडीले अब एकचोटि यहाँ पखाल्न दिनुपर्छ, भाइहरूले पखाल्छु भनेको छ होटलको भाइले। ए ब्रेकफास्ट रेडी जान्छ।
बरु झ्याउ लाग्छ। काठमाडौँमा चिसो रहेछ है। अस्ति उता के चरीकोटमा यस्तो जाडो भएन है। अस्ति चरीकोटमा यति धेरै जाडो भएन।
हेलो।
12 डिग्री।
लिसा।
उहाँले ल्याउनु।
फेरि किन त्यो अलिक त्यो हुन्छ क्या, रिसाइहाल्नु भने।
चिसो भयो क्या धेरै।
ठिकै छ नि त, उसले बनाइरहेको छ।
त्यो चाहिँ तातो पानी त
के तातो छ र यो पानी?
चिसो भइसक्यो नि, केही छैन।
त्यो हो र, यो पानी खायो भने फेरि त्यहाँ हिँड्ने बेलामा।
Patience, patience.
On छ है।
बन्दैछ, तातो हुँदैछ, बिस्तारै खानु नि, के छ र?
यहाँ चिसो भएको यो हावा डाइरेक्ट।
उता हिउँले गाडी मानिन्छु।
जाडो। बाबा।
दक्षिणा ब्रान्चको वो अहिले नेटर ह्या तयार हो, च्याना नेटर ह्या च्या चाहिँ हो।
अफ हो र।
बाहिर त्यही गाडी बस्नु।
ब्रेकफास्ट टन्नु खाइयो। अब चाहिँ हामी मोहिनी झरनातिर जाँदैछौँ। घाम पनि लाग्यो, बोटिङ गर्दै जानुपर्ने छ। चिसो हावा आउने होला, त्यही भएर अलिकति अब यो ज्याकेट साकेट टन्नै लाएर जानुपर्ने छ। आधी चिरा परेछ, आधी चिरा परेछ क्या रोड।
कस्तो रुखको?
हेर न यताबाट, यता आधी चिरा परे जस्तो हो है।
यो अहिले नलाउने मास्क अहिले नलाउने।
कोटा यातले
ए ए ए कुन चाहिँ यो अपुर खड्का भन्नेको म्यासेज गरेँ।
बोट आयो
छैन।
एउटा त आयो।
हामी बोटिङको लागि आइसकेका छौँ। अब यहाँ टिकेटिङ काउन्टरमा छु, टिकट काट्दैछौँ। टिकट काटेर अनि त्यसपछि झरनातिर हामी जाँदैछौँ बोटिङ गर्दै।
ज्याकेट ल,
हाम्रो बोट चाहिँ आइसकेको छ, हामी अब बोटिङमा जाँदैछौँ।
ज्याकेट, लाइफ ज्याकेट
अँ त्यहीँ छ, जाउँ जाउँ बाबु, जाउँ जाउँ।
लड्छ बिस्तारै।
लाइफ ज्याकेट त्यहीँ छ, जाउँ।
दिनुपर्ने हो।
ओम नमः शिवाय।
पर्दैन, देखाउनु पर्दैन। वा,
यही ल
लाइफ ज्याकेट लाउँ। ए बिस्तारै ल यो
लाग्यो।
ल पहिला। ल
हजुर ए हस् हस्।
यहाँबाट अब हामी
म बाबुसँग जान्छु।
आधी घन्टा हिँड्नुपर्नेछ।
गोप्रो
वाह वाह वाह।
सबैभन्दा बाटो।
हामीलाई छोडेर वाउ क्या खतरा टर्निङ गरे है। यो चाहिँ हामी फर्किँदा यहाँ वेटिङ गर्ने रुम हो।
अहिले खुट्टा दुखिसक्यो।
ए रुम होइन, सरी, वेटिङ गर्ने waiting place, waiting station यो।
Waiting room, waiting station.
सर्टकट हो।
यो अब जस्तै यो जुन बोट हाल्यो नि, पावर बोट, यो बोटले गर्दाखेरि त तपाईँहरूको त्यो अर्को बोटलाई त इफेक्ट पर्छ नि।
के परेन, हाम्रो एउटै समिति हो, के होइन, एउटै हो,
ए एउटै समिति हो। त्यसले केही तपाईँहरूलाई ऊ दिएको हुन्छ कि?
एउटै हो। पैसा सबै एउटै काउन्टर बुझ्ने हो, एउटै काउन्टर हो।
ए एउटै काउन्टरमा जाने होइन? त्यो भए राम्रो हो, नत्र त अब जुन हाम्रो काठे बोट छ त्यो त विस्थापित हुन्छ नि त अब बिस्तारै, होइन?
त्यो फेरि यस्तो हुन्छ, जसलाई फेरि सुटिङ लगाएर रिल्याक्स बढ्छ त्यो हो नि त। फेरि त्योबाट बोर्ड मन परेन भएर त्यो नहट्यो भने त्यो हट्दैन नि, त्यो बिस्तारै हिँड्छ। यो 10 मिनट हो।
हो त। कति घर छ यता मासतिर?
छ यता मेरोतिर छ होला 15-16 धुरी,
ए
पारितिर छ 35-36 धुरी।
35-36।
ल यहाँबाट जानु, यहाँ पुल छ एउटा, तर पारी छ माथि गएपछि गाडीबाट भेट्छ, उता गएपछि झर्ना।
ए हजुरको चाहिँ यतै हो घर?
मेरो माथि
ल दाइ हामी गएर आउँछौँ।
जाने पैदल मार्ग। खोइ
आऊ आऊ। अँ होइन आउँछ क्या।
हौ, त्यसले भ्यान हाल्न सक्छ।
कसरी जाने? हिँडेर जाने, हिँडेर।
लुगा यहीँ छोडेर जानु पर्ला जस्तो भोलि। लुगा यहीँ छोडेर जानु पर्ला।
बाख्राको के गु
खाइदिउँ न त एउटा।
के? फोटो सिङ्गल खिच्ने? ल खिच्ने भए पहिला। यो झोलुङ्गे पुलबाट अलिकति उयो टुप्पोसम्म अब जानुपर्ने छ। अनि यता साइडमा देखेको एउटा भ्यू पोइन्ट छ होटल, त्यहाँबाट तल झर्नुपर्ने छ महावीर झरनाको लागि है।
Hello hello.
है या
पनि लायो ऊ यसो कसरी दौडेर आयो।
सचिनहरू पछाडि छन्, हामी यहाँ पुगिसक्यौँ। अब यो झोलुङ्गे पुल कटिसकेपछि हामी अर्को एउटा ठाडो उकालो चढ्नुपर्नेछ। त्यसपछि 10 मिनट जति चढ्नुपर्नेछ। अनि मोहिनी झरना, यानि कि यहाँको लोकल नाम चाहिँ महावीर झरना हो, त्यहाँ पुगिन्छ हामी चाँडै नै। यो रमाइलो झुलुङ्गे पुल पार गरिसक्यौँ हामीले। अब ठाडो उकालो हिँड्न तयार हुँदैछौँ हामी।
यहाँनिर यस्तो रहेछ नि त, यहाँबाट यस्तो चढेर आएको, यस्तो यस्तो गरेर आएको जस्तो फिल
है पुग्यो है। अब ठाडो उकालो होइन, सुरुवात।
अब त ठाडो।
Let's go.
दिशा।
ल यो भन्दै आउनु है, यो भन्दै आउनु है।
श्रीगम।
जाउँ जाउँ, भ्यू पोइन्टमा पुगेँ।
अब आयो कुकुरको पालो।
अब यही एक टुक्रा बाँकी छ, एक टुक्रा, दुई टुक्रा, तिन टुक्रा, त्यसपछि पुग्छ। ल उकालो चढौँ बाबु, चढौँ उकालो।
दादा त्यहाँ एउटा हुर्क्यो भने सिधा चढ्यो।
ठिक छ, छु रेपले छौ तर चाहिँ कि चाहिए म
अझै उकालो छ, घरि चढौँ उकालो यार। फटाफट फटाफट चढै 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 चढै। How's that? यहाँसम्म पुग्नु छ। यहाँ पुगेपछि अलिकति आराम गर्नेछौँ फेरि। ल अब लास्ट स्टेप भयो, ऊ त्यहाँ एकछिन रेस्ट गरौँ त्यो रेस्ट स्टेसनमा, त्यसपछि सक्यो। ल रेस्ट गरिसकेछ सम्यक पहिला पुगेर हामी अहिले बल्ल पुग्यौँ। यहाँ डोको पनि रहेछ।
त्यहाँ पुग्नुपर्छ,
त्यहाँबाट खोज्दै नि।
बाँकी छ अझ धेरै।
ल यहाँबाट चाहिँ ए उताबाट त्यो गाडी आउँदो रहेछ है, गाडी पनि आउँदो रहेछ त,
स्टेसन छ होइन, आनन्द छ भने नि।
घर रहेछ।
त्यसरी रेस्ट गर्नु हुँदैन नि, झन् थाक्छ।
यो घर पछाडि देखेको
थाक्दैन यति जाबो, त्यो धेरै छैन नि त,
एउटा पेस दिइसकेपछि पेसमा गइरहनुपर्छ कि
घरबाट चाहिँ तल झर्ने हो हामी।
धेरै छैन नि, धेरै छैन भन्न खोजे नि।
के
त्यहाँ रेस्ट दिनु हुँदैन भने कि।
को?
रेस्ट गर्नु हुँदैन भने अब धेरै रेस्ट नि, हाम्रो धेरै टाढा भएको भए रेस्ट गर्नु हुँदैन होइन। यति सानो
हो पुगिहाल्यो नि अब होइन, गाह्रो भएन नि
ओर्लिने बेला एकैछिनमा पुग्छ।
गाह्रो भएन, अस्ति भन्दा त कमै हो।
अस्ति त्यत्रो हिँडेर आएको मान्छेलाई अहिले के गाह्रो हुन्छ।
धेरै कमै। अब उकालो सकियो, उकालो पार गरिसक्यौँ हामीले, अब ओह्रालो झर्दैछौँ।
अब ओह्रालो, अब ओह्रालीमा अघि अघि भन्ने हुन्छ होइन, उकालोमा पछि पछि, ओह्रालोमा अघि अघि।
बाटो त यही हो, झर्ना जाने बाटो त धेरै ठाउँमा देखाइरहेको छ त, के हो
मोहिनी झरना भनेर
होइन। महावीर रिसोर्ट मोहिनी झर्ना, Shortcut way,
Mahavir resort
shortcut way जाउँ कि long cut वे?
shortcut way त
सर्टकटै जाउँ कि चढ्दाखेरि चाहिँ
सर्टकटै जाउँ। लङ भने खासै लङ त होइन, एउटा घर घुम्ने हो क्या।
यस्तो यस्तो घुमाउने मात्रै हो।
त्यही यहाँबाट जाउँ।
यो ठुम्का एउटा मात्र घुम्ने हो कि तर त्यहाँ अनि भिसी जानु सक्छ नि।
त्यहाँ हो।
फिसिसी गए पनि
तल गयो।
के खासै
फिसिसी गए पनि केही फरक पर्दैन, हामी झर्छौँ।
खासै वा म त पुरै ट्रेकिङ आएको जस्तो भयो नि। अनि बाटो
हरेक स्टेपबाट यो डिफ्रेन्ट छ यहाँको।
ल तिमी आउट भयो। जसले जित्छ त्यसले 5वटा ट्रफी पाउँछ भनेको मैले पाउँछ। तिमी आउट भइसक्यो।
सानो भन्दा भोलि
स्विमिङ कस्टम।
झर्नाको झर्ना देखियो।
ल झर्नाको आवाज पनि आइयो, देखियो पनि।
Let's go. Let's move.
ल
Right, right.
त्यसले पत्तो हुँदैन सानो।
मोहिनी झर्ना आइपुग्यो।
बाबु कहाँ हुन्छ भने
झर्नाको पानी चाहिँ कम छ, तैपनि ठिकै छ अहिलेको लागि त।
सानो चिल्लो चिप्लो हुन्छ है, हात समाउनै पर्छ त्यहाँ पख।
अब हामी यहाँबाट हिँड्दैछौँ, हामी हिँड्ने बाटो छ।
सानो ए धैमाने जिमु क्या।
बिस्तारै जाऊ ल, बिस्तारै जाऊ है।
के हुन्छ त दाइ?
झर्नाको छेउमै त आइसकेका छौँ हामी। छेउको जुन पोखरीमा चाहिँ नुहाउन चाहिँ साह्रै मन लाग्यो, स्विम गर्न मन लाग्यो, तर पौडी खेल्दाखेरि चिसो चाहिँ लास्टै चिसो हुन्छ होला। पानी त अहिले एकदमै चिसै छ यता, थिराउने चिसो नै छ।
बोले।
अनि नुहाउँदाखेरि चाहिँ पुरै शरीरै जम्छ जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ नुहाउने ननुहाउने एकचोटि निर्क्योल गर्नै पर्ने हुन्छ। अवस्था हेरौँ के छ त्यहाँको। अरू त सम्यक अगाडि गइसकेछ। हामी आइसक्यौँ झर्नाको छेउमै। झर्नाको पानी के साह्रो मिठो कि चिसो? चिसै हो, मुटु नै थिराउने हो हो हो। Yes, clean and clear waterfall. This is Mahavir Jharna. Yeah, यानि कि मोहिनी झर्ना। डेस्टिनेसनमा त हामी आइसकेका छौँ। यो पौडी खेल्ने पोखरी चाहिँ यही हो, धेरै गहिरो छ यहाँ, एकदम पानी सङ्लो छ, हेर्नु न है।
एकदम
छिटो ने
धेरै धेरै हो।
छेउमा नजाऊ। या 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 या। झर्नाको फोर्स पनि धेरै छ है, बवाल छ।
ल छाल पनि मजाले छाल आइरहेको रहेछ। हो यहाँसम्म छाल आउँदो रहेछ। ल झरनाको छाल मजाले छ। हो यहाँ त सबै बिगारिसकेछ। ल पारी जाने त सबै बिग्रिसकेको रहेछ। महावीर झरना चिसो छ।
ल रेडी रेडी।
झरना हेरियो, एकछिन बसियो, रमाइलो गरियो। अब हामी यहाँबाट फर्किँदैछौँ। फर्केर अब लन्चको लागि चाहिँ कहाँ गर्ने हो ठाउँ हेरेर एकछिन बस्छौँ, त्यसपछि सिधै घरतिर फर्किन्छौँ होला। यो झरनामा आउनलाई चाहिँ 25 रुपियाँको टिकट काट्नुपर्ने रहेछ। त्यही पैसाबाट अनि यहाँ हरेक वर्ष मेन्टेन गरिँदो रहेछ। सिस्टम राम्रो हो यहाँको। जुन अब इन्द्र सरोवर गाउँपालिका हो कि नगरपालिका हो, उहाँहरूले पनि यो ठाउँलाई अझै रमाइलो सुविधाजनक आउन मिल्ने यस्ता बारहरू अलिकति सुरक्षित तवरले बनाउने गरिदिनु भयो भने अझ आन्तरिक पर्यटक सँगसँगै विदेशी पर्यटकहरू पनि ल्याउन सकिन्छ अनि अझै आय आर्जन गर्न सकिन्छ। ठाउँ रमाइलो छ धेरै, अलिकति अझै व्यवस्थित गर्नुपर्ने देखिन्छ। मनमोहक छ झरना। काठमाडौँको दूरीबाट धेरै नजिकको डेस्टिनेसन, सबभन्दा रमाइलो डेस्टिनेसन सायदै यो नै होला। यो अनि अर्को अहिले जुन अर्को ड्याम एउटा बनेको छ काठमाडौँमै शिवपुरीमा, ताप ड्याम, र अनि अर्को यही जुन इन्द्रदह कुलेखानी ड्याम, यो दुईवटा ड्याम चाहिँ एकदमै रमणीय ठाउँमै बनेको छ। झरना कस्तो लागेको छ?
झरना त राम्रै लाग्यो।
राम्रो लाग्यो? अनि
आधी घन्टा हिँडेपछिको थकान चाहिँ मेटिन्छ जे होस्।
आधी घन्टाले पुग्ला।
पुग्ला।
कहाँ?
हामी तल देख्यौँ यहाँ माथि,
आधी घन्टाको बाटो हो,
बिस्तारै आयो भने त अब
होइन?
हामी त बिस्तारै आएको।
टाइमै लाग्छ। हामी त धेरै बिस्तारै भयो।
तर हिँड्ने त्यसरी नै हो होइन, हिँड्ने भनेको बिस्तारै हिँड्नुपर्छ।
अनि
कस्तो लाग्यो सचिनलाई?
अहिले
के छ भिनाजु?
झर झर झरना
झर्झर झर्ना नाम अनुसारको रहेछ, ठिकै हो।
है,
मनै लाग्ने रहेछ।
मोहन लाउने है
मनी लाउने रहेछ। फेरि आउनु पनि मन लाग्ने रहेछ।
झरना चाहिँ आउनु मन लाग्छ। चितलाङ चाहिँ लाइफमा एकचोटि गएपछि सेकेन्ड टाइम चाहिँ
हिजो चाहिँ आउँदाखेरि कस्तो उजालो जस्तो लागेको थियो क्या, होइन?
आउँदाखेरि त्यस्तो फिल भएको थियो।
एकदम
अनि यो मार्फुमा हिजो र साझा र आज चाहिँ रमाइलो।
वान नाइट
रमाइलो मैले भने होइन, यहाँको रमाइलो भने बोटिङ र झरना मात्रै हो।
चितलाङ बस्नु भन्दा यता बस्नु राम्रो भयो कि होइन?
चिताङ त के छ र भने?
चितलाङ त छैन,
ए त्यही त।
मान्छेले चितलाङ चितलाङ भन्छ, लाइफमा एकचोटि चितलाङ चाहिँ आउनुपर्छ होइन, आएपछि यस्तो रहेछ भनेपछि सेकेन्ड टाइम चाहिँ आउनु मन लाग्दो रहेछ। र झरना नि सबभन्दा ठुलो कुरा, अहिले बर्खामा यति धेरै सुक्खामा यति धेरै पानी छ भने त्यो असार साउनमा आयो भने त त्यो पानी थेग्नै सक्दैन होला हामीले त।
असार साउनमा त आउनै सक्दैन नि, मेन कुरा त बाटो
आउनु बाटोले गर्दा आउनु सक्दैन, त्यहाँ पनि त पानी त पुरै फोर्स आउँछ होला है, धेरै ठुलो हुन्छ।
सामान छोडेर सामान।
त्यो
त्यो हामी जुन बाटोमा हिँडेको थियौँ त्यहाँसम्म पुग्छ होला कि।
मामु मामाहरू त जानै पर्छ किनभने मलाई के सामान छोडेर
जाने हो मामा घर जाने। त्यो मामा घर जानु भने ठुलो कुरा हो भने के मैले भनेको।
बोट आइरहेछ हामीलाई लिन। त्यही अघि नकै बोट रहेछ ल। अब हामी यहाँबाट बोटमा चढेर उता पारी जाँदैछौँ। ल यहाँ हेर है,
यो क्यामेरा
अहिले त खतरा टर्निङ गर्नुभयो नि तपाईँले त। यसो पछाडि फर्काइ हेरेको होइन, अघि हामीले तपाईँ सिङ्गल तपाईँ फर्किनु भयो नि, यसो हेरेको यहाँ टर्निङ लिएर रहेछ क्या। बच्चाहरू ऊ हुन्छ क्या, बच्चाहरू तर्साउँछ। डर लाग्यो हो, डर लाग्यो हो, डर लाग्यो हो।
त्यो गर्नुहुन्न लिसा।
के भएर किन नि
हात
ग्यात्ला?
भिडियो खिच्नु पर्ने क्या त्यो।
म जे नाचा तै छोरा छुरा छ ना छिपी लिउनु उम्रा दुने खतरा टर्निङ यात तयो मलाई मस्त दुज्या मुइनु मस्त थर्जी र्याक्दिनु।
यता भन्दा यता डर लाग्यो होला के, यता भन्दा यता डर लाग्यो होला तपाईँहरूले पुरै कन्फ्युज बनाइदियो नि त।
लिसा डर लाग्यो हो? संयम तिमीलाई कस्तो लाग्यो त? डर लाग्यो? हामी जानुपर्ने डेस्टिनेसन के गयो रे संयम? सातो गएको हो र?
तर्स्यो है।
कुन लामो?
त्यो पुल अहिलेको पुल लामो कि यो पुल लामो
यो लामो, यो लामो
यो लामो नि, यो लामो भने दिदी पनि
के? त्यो खोला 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 कत्रो छ हेर्न, यो खोला र हो त्यही 5-6 दिन खोला तपाईँ नदिनु रहेछ त।
नपेर हेर्नु, त्यहाँ झन् ठुलो छ।
त्यो के हो?
हेर्न साथै
हामी कसो
यहाँ जानुभयो भनेर।
कति स्लो? कति स्लो?
ए हस्, म यहाँ आज यता
त्यसो सम्यकले चाहिँ स्विमिङ गर्ने दिमागमा आइसकेको थियो होइन त?
दिमागमा हानिसकेको थियो क्या मेरो स्विम गर्नुपर्छ भनेर।
तिम्रो स्विमिङ गर्दा हामी चाहिँ के गर्ने होला?
सबै गएको पछि पुरै।
लाइफ ज्याकेट बचाएर।
गिल मिखा छुए मखन ढुक्को का। मिखा मुखन चाहिँ।
झिपी होटल भएको हौँ खानु।
ए बस।
छैन छैन, मैले देखिसकेँ।
हामी बसेको होटल हेर।
यही देखिसकेँ मैले पनि।
होटेल। घुलमुल गएको छु अन।
आमा, त्यस्तो बोटमा गएर दुई हान्ने क्या।
हेलो, शनिबार घुल भेट्दै जिसो चाहिँ। भोलि पुष्पा क्या हो काका?
ओके फ्रेन्ड्स, हामी अब बल्ल घर आइपुग्यौँ। बेलुकाको लगभग 7 बजेतिर घर पुगेँ। मार्खुको यो भिडियो आजलाई यहीँबाट एन्डिङ गर्न चाहन्छु। खासै धेरै टाढा त होइन, 2-3 घन्टाको बाटो, तैपनि 2 डेज सर्ट भिडियो, रमाइलै छ ठाउँ, धेरै भरपुर रमाइलो गरेँ। कस्तो लाग्यो तिमीलाई समय?
ठिकै लाग्यो।
ठिक लाग्यो? ठिक मात्रै रमाइलो लागेन?
रमाइलो छ।
है, थाकेको छैन नि?
थोरै ठिकै।
जस रमाइलै छ। काठमाडौँबाट धेरै नजिकको डेस्टिनेसन हो। 2 दिनको लागि चाहिँ जस टाइम एकदमै इनफ हुन्छ। घुम्ने ठाउँ पनि धेरै छ। मार्खु भिडियो आजको लागि चाहिँ यहीँबाट इन्डिङ गर्न चाहन्छु। नमस्ते, गुड बाई समय।